फर्सी नेटवर्क हेर्न कै लागि।
सिमसिमे पानी र नेपाली जनताको बारी हटेछ काङ्ग्रेसलाई भोट दिने पारी। या या।
एक जमाना यस्तो थियो, बाबुरामकै चर्चा हुन्थ्यो, ओली प्रचण्ड फिक्का लाग्थ्यो, बाबुरामकै भर हुन्थ्यो।
मुनि निश्चित रूपमा हे यौ 18 वर्षभन्दा माथिको हाम्रो पार्टीलाई भोट हाल्नेले मेरो कुरा सुन, अरूले चाहिँ कान थुन।
होइन, अब ऱ्यापै भनिहाल्यो, अब ऱ्याप त हान्ने त होला नि।
बुढिया पहिला गए पनि त्यसकै लाग्छ माया।
बाउआमा राम्रो आफ्नो नि साइला, श्रीमती अर्काको।
उसको नाम इन्दु, मेरो नाम बिन्दु। जहाँ गए नि दाजु बहिनी भन्ने बेजत हुने छोड्दै मैले गइ रुँदै रुँदै।
तँलाई भित्ती नागा यहाँ आएर उफ्रिरहेछस्।
बडे भैया खाली पेट दिमाग की बत्ती नहीं चलती, कुछ सोचो।
छ नि, जनता जान्न चाहन्छ, स्पष्ट क्लियर कट बताइदिनुहोस्। हरिबहादुरजी, तपाईँको पढाइ कति हो?
अब ए के को पढाइ?
फर्सी नेटवर्क हेर्न कै लागि।
गीत पनि सुन्यौँ हामीले, तिजको गीतमा नाच्यौँ पनि, अब ऱ्याप चाहियो हैन? ऱ्याप त्यो पनि नेपालका नेताहरूले गाउँदा कस्तो हुन्छ, त्यो गाउन सक्ने भनेको म मात्र हो है। सिमसिमे पानी र जिस्किने नानी, छैन रहेछ कान्छीको बिचकिने बानी। यो गीत भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गाउनुहुन्छ।
सिमसिमे पानी र नेपाली जनताको बारी हटेछ काङ्ग्रेसलाई भोट दिने पारी। या या। यसो एक दुईचोटि पिएम भइदिउ न हामी, यतिकैमा वाम सरकार ढले त हुन्थ्यो नि दाबी। बकेर लगे प्रचण्डले बाबा बा, ओलीलाई बाबा बा, के के नपाइएला भनी भोट हाले जनताले घाममा, सुनेनन् काङ्ग्रेसको बात, हेर्दै जाऊ एक दिन हान्छन् ओलीले प्रचण्डलाई लाता।
शेरबहादुर देउवाको ऱ्याप। अब डाक्टर बाबुराम भट्टराईले ऱ्याप हान्नुहुन्छ, त्यो पनि यति यति पानी क्री फिल्मको गीतको ऱ्याप। मिस्टर आरजे, एक जमाना यस्तो थियो, बालुवाको घर हुन्थ्यो, दुनियाँ सारा फिक्का लाग्थ्यो, तिम्रै मात्र भर हुन्थ्यो। यो गीत डाक्टर बाबुराम भट्टराईले गाउनुहुन्छ।
मिस्टर बाबुराम, एक जमाना यस्तो थियो, बाबुरामकै चर्चा हुन्थ्यो। एक जमाना यस्तो थियो, बाबुरामकै चर्चा हुन्थ्यो, ओली प्रचण्ड फिक्का लाग्थ्यो, बाबुरामकै भर हुन्थ्यो। जोस जोसमा उफ्रिएर नयाँ शक्ति खोल्दा, पहिलासम्म हिट थिए आफै सकिए धेरै बोल्दा। After long time we make नयाँ शक्ति नेपाल। पहिलासम्म नमस्कार डाक्टरजी भन्नेले अहिले दिनै छोड्यो बाल।
जोरदार ताली मेरो लागि। अब पुष्पकमल दाहाल प्रचण्ड नेकपाका अध्यक्ष, उहाँले गाउनुहुन्छ लाउरेको बाटो, नेपालको बाटो। लाउरेले गाउनुहुन्छ। लाउरेले गाउँदाखेरि हे यो 18 वर्षभन्दा मुनिकोले कान थुनेर बस, 18 वर्षभन्दा माथिको परेड खेल्न आइजा। यो गीत गाउनुहुन्छ प्रचण्डले। मुनि निश्चित रूपमा हे यौ, मुनि निश्चित रूपमा हे यौ 18 वर्षभन्दा माथिको हाम्रो पार्टीलाई भोट हाल्नेले मेरो कुरा सुन, अरूले चाहिँ कान थुन। लेफ्ट, मुनि निश्चित रूपमा लेफ्ट, लेफ्ट राइट लेफ्ट, कहिले काङ्ग्रेसतिर लेफ्ट, कहिले एमालेतिर लेफ्ट, कहिले काङ्ग्रेसतिर लेफ्ट, कहिले एमालेतिर लेफ्ट। साथीहरू सकिसक्यो, एकछिन पोख्नुहोस् न, अझै ऱ्याप छ कहाँ लेफ्ट कि लेफ्ट दिएको दिइ गरेको छेउमा बसेर। जनताको कुरा बोल्यौँ, चुनाव जित्यौँ, चुनाव हार्नेको कुरो सुन्दा ताछ मेरो पारो, तातो न छारो। हेरो नेपाली राजनीतिमा आयो प्रचण्ड क्रान्तिकारी।
त्यस पछाडि अर्को लड्छ। त्यस पछाडि के भन्छन् लाउरेले? के केले खुवाउने नेपालको बाटो केले भन्छन्? थाहा भएन तपाईँलाई। ल ठिक छ।
निश्चित रूपमा मनमोहनले खुवाउने एमालेको बाटो,
निश्चित रूपमा मनमोहनले खने एमालेको बाटो, मदनले चलाए त्यसमाथि गाडी, गाडीको भित्र प्रचण्ड सवारी।
अब यस पछाडि ऱ्यापको पालो आउँछ प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको। उहाँले गीत गाउनुहुन्छ, कुन गीत होला? उहाँको गीत छ म प्रेममा जीवनको पहिलो पटक र मलाई थाहा छ यो साँचो हो, सुन सुन एउटा सम्झना आइरहन्छ सक्दिन बिर्सन, बाटुलो आँखा साह्रै नै चञ्चल देखेर हर पल यो मनमा हलचल। अब ऱ्याप प्रधानमन्त्रीले गाउनुहुन्छ।
होइन, अब ऱ्यापै भनिहाल्यो, अब ऱ्याप त हान्ने त होला नि। म पिएमको कुर्सीमा दोस्रो पटक र मलाई थाहा छ मलाई ढाल्नुहुन्छ अनेक चटक। सुन सुन एउटा सम्झना आइरहन्छ सक्दिन बिर्सन, बाकुलो जुङ्गा साह्रै नै चञ्चल, नेपाली राजनीतिमा ल्याउँछन् हलचल। None other than my friend Pushpa Kamal Dahal. यति भनेपछि मेरो सरकार चल्छ 5 साल।
ताली बजाउँदा माइन्ड गर्दिनँ फेरि मैले। र सीताराम दूत छक्का पन्जा 3, सीताराम दूतले मेन स्पोन्सर गरेको छक्का पन्जा 3 तीज विशेष कार्यक्रमको हामी अन्त्य अन्त्यमा छौँ। अब के सुनाऊ? गीतै सुनाउने? ल ल तोक्मे बुढाको गीत सुनाइन्छु बोनसमा। ल अघि पनि सुनाएको थिएँ, फेरि रमाइलो गरौँ।
सेवारो 1914 युद्ध लड्दा पाएको मैले तकमा, झ्याप्पै पशुपति आइयो नि साइला कार्यक्रम भएको झोकमा। कम्मरमाथि पटुकी, पटुकी माथि घैला, कम्मरमाथि पटुकी, पटुकी माथि घैला, आफू विदेश गएको बेला बुढिया गएछ पहिला। पहिला भन्दा पनि के खान आत्तिरहेको आ गर्छ। गुराँसैको फेद मुनि सम्झनाको छाया, म्युजिक फेरि आफै हो। अलि राम्रो खिचै, हेर्दाखेरि आयुष्मान जस्तो देखिन्छ तर छैन आयुष। गुराँसैको फेद मुनि सम्झनाको छाया, बुढिया पहिला गए पनि त्यसकै लाग्छ माया। त्यस्तो पो छ त फेरि हाम्रो मन भनेको त, माया भनेको त सधैँ भित्रैदेखि छ। सुइतरै राम्रो उनीको धागो चर्खाको, बाउआमा राम्रो आफ्नो नि साइला श्रीमती अर्काको। दारी फुलिसक्यो हो भन्दैछ, ढाड भाँच्ला नि। एउटा सायरी सुनाउँछु म तीजको उपलक्ष्यमा। अहिलेका युवतीले युवा भन्दा बढी बुढालाई नै रोज्छन्। वा वा, बुढो मक्ख पर्दैछ, हो त भन्दैछ, असाध्यै हुन्छ अहिले ढाड भरे भाँच्नलाई। अहिलेका युवतीले युवा भन्दा बढी बुढालाई नै रोज्छन्। हामी जस्तो ह्यान्डसमले प्रपोज गर्यो भने पल्सर बाइक छ छैन भनी सोध्छन्। अहिलेको युवतीले युवा भन्दा बढी बुढालाई नै रोज्छन्। हामी जस्तो युवाले प्रपोज गर्यो भने पल्सर बाइक छ छैन भनी सोध्छन्। लभ गर्ने बेलामा हामी जस्तो रोज्छन्, अनि बिहे गर्ने बेलामा सरकारी जागिरेवाला खोज्छन्।
Thank you so much यहाँहरूको यो गरिमामय उपस्थितिको लागि। र छक्का पन्जा 3 दसैँको दिन रिलिज हुँदैछ। छक्का पन्जा 3 को साथमा हलमा भेटघाट हाम्रो हुने नै छ। वान्स मोर
एक मानेमा के छ के छ, दुई मानेमा दुई छ। मैयाले छोरो पाउन आँटी भने ग्यास्ट्रिक भएछ। चाइनिज फुल्टिना इष्ट पड्केर झन्डै गुल्टिना।
क्यारी गीत सुनाइदिनु त ल। छड्के फिल्मको बिन्दुलाई चिन्नुहुन्छ?
उसको नाम इन्दु, मेरो नाम बिन्दु। जहाँ गए दाजु बहिनी भन्ने बेजत हुने छोड्दै मैले गई रुँदै रुँदै।
बस मेडन।
बाबा
ये क्या है?
पाँडे पाँडे
तँलाई भित्ती नागा यहाँ आएर उफ्रिरहेछस्। तँलाई सुँगुर रुङ भनेर भने हो कि होइन मैले?
ल thank you so much. यस्तै क्यारिकेचरहरू, यस्तै रमाइलो प्रोग्रामहरू हेर्न चाहनुहुन्छ भने युट्युबमा सुमन कार्की सर्च गर्नुभयो भने भेट्न सक्नुहुन्छ। रेडियो अडियोमा पनि मेरा 8-9वटा प्रोग्राम आउँछन्, त्यहाँ पनि सुन्न सक्नुहुन्छ। युट्युबमा सुमन कार्कीसँगै फर्सी नेटवर्क सर्च गर्नुभयो भने मलाई भेट्न जिग्री
अब नि त अब के भन्दिनँ हो बहिनीलाई।
भाइ बहिनीहरूको लागि मोटो पात्र हानिदिउँ नि त है अलिकति।
बड़े भैया खाली पेट दीवा की बत्ती नहीं चलती, कुछ सोचो।
है अम्मा, चिङ्गम की चङ्गुल से बच्ना इम्पोसिबल ढिल्च्या।
बड़े भैया 20 साल के तजुर्बा में ऐसा मान्छे कभी नहीं देखा।
र मैले चाहिँ ऋषि धमलाको क्यारिकेचर गरेर वरिष्ठ हास्य व्यङ्ग्यकार आदरणीय हरिवंश आचार्य दाईसँग नेपाल टुर गर्ने पनि अवसर पाएको थिएँ, जसमा मैले ऋषि धमलाले प्रश्न गर्थेँ यसरी।
छ नि, जनता जान्न चाहन्छ, स्पष्ट क्लियर कट बताइदिनुहोस्। हरिबहादुरजी, तपाईँको पढाइ कति हो? अब ए के को पढाइ? ए मेरो पढाइ भन्दा धेरै पढाइ हो। ए पढाइ छैन मेरो, पढाइ नो पढाइ, नो नो नो।
यस्तै थियो। Thank you so much. र अब भने चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो मेन स्पोन्सर सीताराम दुधलाई, त्यसै गरी हाम्रो मिडिया पार्टनर रेडियो अडियोबाट लाइभ अझैसम्म भइरहेको छ 12 बजीदेखि र देशको विभिन्न एफएम स्टेसनबाट अझै पनि लाइभ भइरहेको छ। र अब भने चाहिँ हामी कार्यक्रमको अन्त्यमा छौँ। हाम्रो प्रायोजक सीताराम दुध घिउलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी लकी ज्वेलरीलाई पनि धन्यवाद भन्दै आज यानि कि 2075 सालको यो तिज सकिएको।
आयो मुवा मुवा त सिन्धुली गाडी यसको बारी सिट बम, कान्छी नानी सिट बम।
Thank you.
Farsi network हेर्न कै लागि।